काठमाडौँका धारामा मेलम्चीको पानी आउन फेरि बन्द हुने भएको छ। बाढीले क्षति पुगेको मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स मर्मतपछि 5 महिना अघि काठमाडौँमा पानी ल्याइएको थियो, तर अब बर्खायाम सुरु भएसँगै मेलम्चीको पानी काठमाडौँको धारामा झर्न जति बेला पनि बन्द हुने सम्भावना देखिएको छ। तर सरकारले भने 12 महिना मेलम्चीको पानी ल्याउने गीत गाउन छोडेको छैन।
यदि सरकारले दावी गरे जस्तै 12 महिना काठमाडौँमा पानी ल्याउने हो भने अर्को थप 5 अर्ब रुपियाँ लगानी गर्नुपर्छ।
यो बेइमानी हो, पुरा राजनीतिक बैमानी हो। यसमा शीर्ष नेतादेखि लिएर पार्टीहरूका प्रमुख नेतादेखि लिएर मन्त्रीसम्म सबै यसमा चाहिँ यो चलखेल मात्र भइरहेको छ।
2049 सालमै सम्भाव्यता अध्ययन भएर 2055 सालमै समिति बनाएर काम अघि बढाइएको हो। तर पनि काठमाडौँका लागि यो अझै भरपर्दो पानीको आधार बन्न सकेको छैन। बरु केही समय अघि मात्रै अख्तियारले आयोजना निर्माणमा करिब 1 अर्ब रुपियाँ भ्रष्टाचार गरेको भन्दै खानेपानी मन्त्रालयका तत्कालीन 3 सचिव सहित 15 जना विरुद्ध मुद्दा दायर गरेको छ। यसले मेलम्ची धेरैका लागि अवैध रूपमा कमाई खाने भाँडो बनेको प्रष्ट हुन्छ। त्यसकारण पनि दीर्घकालीन सुधार गर्न जिम्मेवार अधिकारीहरू नै तयार नहुँदा यो अवस्था निर्माण भएको त होइन भन्ने प्रश्न उब्जिएको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा मेलम्ची आयोजनाको अस्थायी मुहान स्तर उन्नति गरी 12 महिना खानेपानी आपूर्ति गर्ने व्यवस्था मिलाइने घोषणा गर्यो। तर त्यो घोषणामा मात्रै सीमित बन्न पुग्यो, किनकि वर्षायाम लाग्न लागेसँगै पानी नआउने पक्का पक्की भइसकेको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा त सरकारले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना खानेपानी आपूर्ति हुने व्यवस्था मिलाउने मात्र होइन, काठमाडौँ उपत्यकाको चक्रपथ बाहिर र भक्तपुरको अरनीको राजमार्गसँग जोडिएका क्षेत्रमा समेत क्रमशः पानी वितरण गर्ने घोषणा गरेको छ।
मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना खानेपानी आपूर्ति हुने व्यवस्था मिलाई काठमाडौँ उपत्यकाको चक्रपथ बाहिर र भक्तपुर जिल्लाको अरनिको राजमार्गसँग जोडिएका क्षेत्रमा क्रमशः खानेपानी आपूर्ति गरिनेछ।
तर विडम्बना वर्षायाम सुरु हुन लागेसँगै मेलम्चीको पानी काठमाडौँको धारोमा बन्द हुने दिनगन्ती सुरु भइसकेको छ। सामान्यतया नेपालमा जुन 10 देखि मनसुन याम सुरु हुन्छ। यस वर्षको प्रक्षेपण भइसकेको छैन। तर मेलम्ची खोलामा धमिलो पानी बग्ने बित्तिकै पानी बन्द हुने मेलम्ची खानेपानी आयोजनाका अधिकारीहरू बताउँछन्। 32 अर्ब रुपियाँ यो आयोजनामा खन्याइसकिएको छ। प्रत्येक वर्ष बाढीले मुख्य हेडवर्क्समा क्षति पुर्याउन थालेपछि अहिले त हेडवर्क्स नै सार्ने तयारी थालेको छ।